आज हामी मिनी वर्ल्डमा छिरेका छौँ। यहाँनिर विश्वको सबै देशको आफ्नो आफ्नो सम्पदाको बारेमा यहाँनिर कुन देशमा के फेमस छ त्यसको हिसाबले यहाँनिर बनाइएको रहेछ। एउटा मिनी वर्ल्डमा आज हामी घुम्न आएका छौँ। एन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, आज हामी मिनी वर्ल्डमा घुम्न आएका छौँ जुन दुबईको रिभर ल्यान्डमा अवस्थित छ। यदि तपाईँहरू दुबईमा हुनुहुन्छ र यो ठाउँ घुम्न आउनुभएको छैन भने आउनुहोला भन्न चाहे। यो ठाउँमा सबै देशको बारेमा त्यो देशको कुन कुन फेमस चिजहरू बनाइएको रहेछ तपाईँहरूले स्क्रिनमा पछाडि देख्न सक्नुहुन्छ। एकदमै राम्रो छ, सबै देशको बारेमा बनाइएको छ। दुबईको बारेमा, फ्रान्सको बारेमा, चाइनाको बारेमा, यो अब आइफल टावर भयो, सबै देशको बारेमा यहाँनिर बनाएको रहेछ।
इन्डियाको ताजमहल।
इन्डियाको ताजमहल यता छ, इन्डियाको ताजमहल। अनि अब अमेरिकाको वासिङटन डिसी पछाडिपट्टि यतापट्टि अमेरिकाको वासिङटन डिसी हो। अहिले म यतिखेर अमेरिकाको वासिङटन डिसी अगाडि उभिएर बोल्दैछु। यदि तपाईँहरू यहाँ घुम्न आउनु पाउनु भएको छैन भने आउनुहोला, एकदमै राम्रो ठाउँ छ। त्यस्तै गरी यता अस्ट्रेलिया, अस्ट्रेलिया यताबाट खिच्छ त उता अस्ट्रेलिया।
अस्ट्रेलियाको। कालो आउँछ।
अब अस्ट्रेलियाको यो अस्ट्रेलिया म देखाउँछु नानी, उताबाट गएर खिच त। अस्ट्रेलिया एकदमै राम्रो छ यो अस्ट्रेलिया। यो तपाईँले देखेको यताको लेफ्ट साइडमा राइट साइडमा यो अस्ट्रेलिया हो। अस्ट्रेलियाको यो सिडनी ओपेरा हाउस, सिडनीको ओपेरा हाउस अगाडि छु म अहिले यतिखेर। सिडनीको ओपेरा हाउस अस्ट्रेलिया, सिडनीको ओपेरा हाउस अगाडि उभिएर बोल्दै आएको छौँ। यो रोमानियाको अत्यन्तै फेमस यो के हो, मन्दिर जस्तो छ या त्यहाँको दरबार हो कि के हो त्यस्तो छ। हामी आज यहाँ एउटा मिनी वर्ल्डमा घुम्न आएका छौँ। मिनी वर्ल्ड यो विश्वमा कुन कुन देशमा के के फेमस छ त्यसको बारेमा यहाँनिर बनाएर राखिएको रहेछ। हामी अहिले यो तपाईँले देखिराख्नु भएको छ, यो रोमानियाको हो। रोमानियामा यो एकदमै फेमस रहेछ। अब यस्तै गरी हामी अर्कोतिर हेर्दैछौँ। यो कहाँको हो भन्दाखेरि हामी यहाँ तपाईँहरूलाई म देखाउँछु। यो कहाँको हो भन्दाखेरि यो फ्रान्सको सायद त्यहाँको एकदमै प्रसिद्ध गेट हुनुपर्छ, गेट जस्तो छ। तपाईँहरूले यहाँनिर मजाले भिडियोमा हेर्न सक्नुहुन्छ। मिनी वर्ल्ड पुरै विश्वको कुन कुन देशमा के के फेमस छ, जस्तै अब यो चाहिँ यहीँको दुबईको भयो, दुबईको होटल हो यो, किनकि हामी दुबईमै भएको हुनाले यो प्रष्टसँग चिनिन्छ। यो चाहिँ Burj Al Arab hotel हो, दुबईमा अवस्थित। तर यो सबै एक ठाउँ बनाइएको रहेछ, यहाँनिर रिभरल्यान्डमा छ। अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो मलेसियाको ट्विन्स टावर, मलेसियाको ट्विन्स टावर यहाँनिर तपाईँहरूलाई म देखाइरहेको छु स्क्रिनमा। मलेसियाको ट्विन्स टावर मजाले हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू मलेसिया जानुभएको छैन, मलेसियाको ट्विन्स टावर हेर्ने एकदम सोखिन हुनुहुन्छ भने यो ठाउँमा घुम्न आउनुहोला। अमेरिका, ल हामी एकैछिनमा अमेरिका पुग्यौँ। यो अमेरिकाको the state of liberty USA, अमेरिकाको स्ट्याचु। यसलाई यो के बोकेको भन्छ अमेरिकाको, यो जुन बोकेको छ नि त्यसलाई के भन्छ? अब हामी त्यहाँबाट यता लाग्यौँ।
जापानको मन्दिर हो।
अब यो चाइना, यो त चाइना पो रहेछ त, चाइनाको, यो चाइनाको रहेछ। यो चाइनाको कुन मन्दिर हो, टेम्पल जस्तो छ, चाइनाको मन्दिर। यदि तपाईँहरू चाइनामा घुम्न जानुभएको छ र यो मन्दिर देख्न पाउनु भएको छैन, हेर्न पाउनु भएको छैन भने यहाँनिर राम्रोसँग बनाएर राखेको रहेछ, तपाईँहरूले यहाँ आएर पनि हेर्न सक्नुहुन्छ। अब यो अर्को यहाँ हेर्नुहोस्, Eiffel Tower France, Eiffel Tower France. तपाईँहरू आइफल टावर फ्रान्समा घुम्न जान पाउनु भएको छैन भने यहाँ आउनुहोला। पुरै आइफल टावर फ्रान्सको राम्रोसँग अवलोकन गरेर तपाईँहरूले यहाँ घुम्न सक्नुहुनेछ। अब यस्तै गरी अर्को यहाँनिर यो मस्जिद म देखाउँदैछु। यो कहाँको मस्जिद हो? ताजमहल, ताजमहल इन्डिया, इन्डियाको ताजमहल यहाँ छ। ल, यदि तपाईँहरू इन्डियाको ताजमहल राम्रोसँग घुम्न पाउनु भएको छैन भने तपाईँहरू यो ठाउँमा आउनुहोला। इन्डियाको ताजमहल पुरै राम्रोसँग चारैतिरबाट म खिचेर देखाइराखेको छु, एकदम स्पष्ट, कस्तो मजाको छ, यस्तो राम्रो ठाउँ। यो सबै तपाईँहरूले मिनी वर्ल्ड रिभरल्यान्डमा देख्न सक्नुहुनेछ। सबै देशको फेमस फेमस ठाउँहरू यहाँ देख्न सकिन्छ। त्यस्तै गरी अब म अर्को ग्रिस, यो ग्रिसको हो, त्यहाँको यो ग्रिसको के यार्ड जस्तो छ। यो चाहिँ अलिकति त्यति मजाले यो चारैतिरबाट म खिचेर देखाउँदैछु ग्रिस। यस पछाडि तपाईँहरूलाई म सिधै लाँदैछु अस्ट्रेलिया, अस्ट्रेलिया सिडनी, अस्ट्रेलियाको एउटा हाउस हो, घर हो। अस्ट्रेलिया जान पाउनु भएको छैन, अस्ट्रेलिया जाने सबैको सपना हुन्छ। अस्ट्रेलिया जान पाउनु भएको छैन भने यो ठाउँमा आएर घुम्नु होला। ठ्याक्कै अस्ट्रेलिया, ल अस्ट्रेलिया पुगेको फिल हुन्छ यो ठाउँमा आउनुभयो भने, पुरै अस्ट्रेलियाको। त्यस पछाडि अस्ट्रेलिया पछाडि यहाँनिर मान्छेको भिजिटरहरू घुम्ने पनि धेरै रहेछन्। अब यो अर्को म तपाईँहरूलाई के देखाउँदैछु भने इटाली, इटालीको यो त्यहाँको के जस्तो छ, यो जेल हो कि के हो, इटालीको एकदम फेमस। ल हेर्नुहोस् कस्तो मजाले बनाएको छ प्रत्येक देशको। यतापट्टि यता ब्रिज छ, यहाँनिर पुरै समुद्र छ, पानी ल्याएको छ, मजाले हेर्न सक्नुहुन्छ। पुरै मिनी वर्ल्ड, सबै देशको प्रसिद्ध ठाउँको बनाएर हालेको रहेछ। अब यो एउटा दरबार जस्तो छ, हेर्नुहोस् यो के को दरबार हो म तपाईँहरूलाई देखाउँछु। यदि तपाईँहरूले यो कुन देशको हो गेस गर्न सक्नुहुन्छ भने कमेन्ट पनि गर्दै गर्नुहोला। यो कुन देशको चाहिँ होला त यो? ल दरबार छ पुरै, एकदम भिआइपी दरबार छ। USA, Washington DC, USA, युएसएको Washington DC, Washington डिसीबाट तपाईँहरूलाई देखाइराखेको छु। यो युएसएको वासिङटन डिसीमा प्रवेश गर्न पाउनु भएको छैन भने यो ठाउँमा आउनुहोला। युएसएको वासिङटन डिसी। यस्तै गरी मेक्सिको, युएसएकै छेउमा रहेको मेक्सिको, मेक्सिको अर्को यो फेमस चिज देखाउँदैछु तपाईँहरूलाई,
कोहीसम्म त देखेन।
मेक्सिको। यस्तै गरी अब तपाईँहरूलाई म एकदमै स्पेनको एकदमै सुन्दर बगैँचा, सुन्दर एकदमै स्पेनको यो प्रसिद्ध लग्जरी रेसिडेन्स एरिया हो स्पेनको। हेर्नुहोस् कस्तो मजाले बनाइएको छ, ठ्याक्कै त्यही ठाउँमा गएको भान हुन्छ, त्यही ठाउँमा गएको फिल हुन्छ। स्पेन जान पाउनु भएको छैन भने यो ठाउँमा आएर घुम्नुहोला, तपाईँहरूले ठ्याक्कै स्पेन गएको फिल हुन्छ। तपाईँहरूलाई मैले स्क्रिनमा देखाइराखेको छु। यहाँदेखि यो प्रवेशद्वार हो, यहाँबाट पसेपछि सबै देशको बारेमा बनाइएको रहेछ।
यो अत्यन्तै राम्रो छ। सबै देशमा, कुनै पनि देशमा घुम्नको लागि यदि तपाईहरुले पाउनु भएको छैन भने यो मिनी वर्ल्ड जुन रिभर ल्यान्डमा बनाइएको रहेछ अहिले। जति पनि दुबईमा हुनुहुन्छ जो जो तपाईहरुले पुरै विश्वमा घुमेको फिल हुन्छ यो ठाउँमा आउनुभयो भने। अत्यन्तै राम्रो ठाउँ छ, एकचोटि घुम्नुहोला, हेर्नुहोला।